हरे कृष्ण। अध्याय 25। वृन्दावनमा प्रलयकालीन वर्षा। वृन्दावनमा हुन लागिरहेको यज्ञलाई भगवान श्रीकृष्णले बन्द गरिदिनु भएको कुरा थाहा पाउने बित्तिकै इन्द्र क्रोधित भएर वृन्दावनवासी तथा नन्द महाराजप्रति आफ्नो रिस पोख्न थाले। साक्षात् भगवान श्रीकृष्णले ती वृन्दावनवासीहरूको रक्षा गरिरहनु भएको कुरा उनलाई थाहा थियो। तापनि इन्द्रले बादलहरूका निर्देशक संवर्तक मेघलाई बोलाए। सम्पूर्ण दुष्टको संहार गर्नु पर्यो भने मात्र यो संवर्तक मेघको आह्वान गरिन्छ। इन्द्रले संवर्तक मेघलाई वृन्दावन गएर त्यो सम्पूर्ण क्षेत्रलाई बाढीमा डुबाइदिने आज्ञा दिए। इन्द्रलाई असुरले जस्तै सर्वशक्तिमान परमपुरुष हो भन्ने ठान्थे। जब असुर बलिया हुन थाल्छन्, त्यस समय तिनीहरू परम नियन्त्रक भगवानलाई पनि अस्वीकार गर्छन्। यद्यपि इन्द्र असुर थिएनन्, तापनि उनी आफ्ना पदका कारणले घमण्डले चूर भएका थिए। यसैले उनी परम नियन्त्रकलाई चुनौती दिन चाहन्थे। त्यस समय उनी आफूलाई कृष्ण समानको शक्तिशाली सम्झेका थिए। उनले भने, यी वृन्दावनवासीहरूको अभिमान हेर। यी जङ्गलमा बस्नेहरू आफ्नो मित्र श्रीकृष्ण, जो एउटा सामान्य मानिसभन्दा बढी केही होइनन्, त्यस्ताको पछि लागेर देवताहरूलाई पनि चुनौती दिने दुस्साहस गर्दैछन्। भगवद्गीतामा भगवान श्रीकृष्णले घोषणा गर्नुभएको छ, देवताहरूको पूजा गर्नेहरू त्यति बुद्धिमान होइनन्। मानिसहरूले सबै प्रकारका पूजाहरूको त्याग गरेर केवल कृष्ण भावनामा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। भगवान श्रीकृष्ण पहिले इन्द्रसँग रिसाउनुभयो अनि उहाँले उनलाई दण्डित पनि गर्नुभयो। यसबाट भक्तहरूले के सङ्केत भने, जो कृष्ण भावनामा लागेका छन्, तिनीहरूले कुनै देवताहरू रिसाए पनि देवताहरूको पनि पूजा गर्नु पर्दैन। भगवान श्री कृष्ण भक्तहरूको संरक्षण गर्नु नै हुन्छ। भक्तहरू उहाँकै कृपामाथि निर्भर हुनुपर्छ। तर इन्द्रले वृन्दावनवासीको यो कृत्यको आलोचना गर्दै भने, तिमीहरूले देवताहरूको सत्तालाई चुनौती दिन थाल्यौ भने यो भौतिक संसारमा कष्ट भोग्ने छौ। देवताहरूलाई बलि नचढाएको हुनाले दुःखरूपी सागरको अवरोधलाई पार गर्न सक्नेछौ। उनले फेरि भने, त्यो धेरै बोल्ने केटो कृष्णको भनाइमा लागेर वृन्दावनका ग्वालाहरूले मेरो सत्तालाई उपेक्षा गरेका छन्। त्यो बालकमाथि विश्वास गरेर तिनीहरूले मलाई क्रोधित बनाए। यसपछि इन्द्रले वृन्दावनको सारा ऐश्वर्य नष्ट गर भनेर संवर्तक मेघलाई आदेश दिए र भने, यी वृन्दावनवासीहरू आफ्नो ऐश्वर्य तथा त्यो सानो बालकको आडमा निकै घमण्ड गर्न थालेका छन्। त्यो केटो कुरेटो, क्षुद्र तथा परिस्थितिबाट अनभिज्ञ छ, तर आफूलाई निकै ठूलो ज्ञानी छ भन्ने ठान्छ। त्यो कृष्णलाई मान्नेहरूले पनि दण्ड पाउनुपर्छ। म तिमीलाई यही आदेश दिन्छु, तिमी गएर त्यो ठाउँलाई जलमग्न गराइदेऊ र गाईहरूलाई समेत नष्ट पारिदेऊ। यहाँ गाउँ तथा सहर बाहिरका बासन्दीहरूले आफ्नो सम्पन्नताका निमित्त गाईहरूमाथि निर्भर रहनुपर्ने कुराको सङ्केत पाइन्छ।
जब गाई नष्ट गरिन्छ, तिनीहरू सबै प्रकारका ऐश्वर्यले विहीन हुन्छन्। इन्द्रको यस्तो आदेश सुनेर सावर्तक बादल र उसका सहकर्मीहरू यस्तो उपद्रव गर्न डराएका थिए। तर राजा इन्द्रले तिनीहरूलाई सान्त्वना दिँदै भने, तिमीहरू अघि अघि हिँड, म पनि पछि पछि हात्तीमा चढेर हुरी बतासलाई समेत साथमा लिएर आउँछु। यी वृन्दावनवासीहरूलाई दण्डित गर्न म आफ्नो सम्पूर्ण शक्ति लगाउनेछु। राजा इन्द्रको आदेशअनुसार सम्पूर्ण डरलाग्दा बादलहरू वृन्दावनमाथि मडारिन थाले र आफ्ना सारा शक्ति लगाएर अविरत थाले। त्यहाँ निरन्तर बिजुली चमक्ने, बादल गर्जने, प्रबल आँधी चल्ने र लगातार वर्षा हुने हुन थाल्यो। मुसलधारे वर्षाले बाणहरूले जस्तै छेड्न थाले। अविराम वर्षा गरेर बादलहरूले वृन्दावनको भूमि जलमग्न पारे। जताततैका होचा अग्ला भूमिहरू समतुल्य देखिए। यसले गर्दा विशेष गरेर पशुहरूको डरलाग्दो स्थिति भयो। जोरदार वर्षासँग चिसो बतास पनि चलेको हुँदा वृन्दावनका प्रत्येक प्राणीहरू जाडोले गाँठिएर थरथर काँप्न थाले। उद्धारको कुनै उपाय नदेखेपछि सबैजना भगवान गोविन्दका चरणकमलमा शरणमा आए। घनघोर वर्षाका प्रहारले आत्तिएर टाउको निहुराएर बच्चाहरूले आफ्ना शरीरले ओत लगाएर ती वृन्दावनवासीहरू भगवानका समीपमा आएर उहाँको चरणकमलको शरण परे। सबै वृन्दावनवासीहरूले मिलेर भगवान श्रीकृष्णसँग प्रार्थना गर्दै थाल्नुभयो, हे प्रिय श्रीकृष्ण, हजुर सर्वशक्तिमान हुनुहुन्छ र आफ्ना भक्तहरूप्रति अत्यधिक वात्सल्यपूर्ण हुनुहुन्छ। रिसाहा इन्द्रले हामी सबैलाई कष्ट दिएको छ। हजुरले नै हाम्रो रक्षा। तिनीहरूको यस्तो प्रार्थना सुनेपछि भगवान श्रीकृष्णलाई पनि यज्ञ सम्पन्न नपाएको रिसले इन्द्रले यस्तो वर्षा गराउँदैछन् भन्ने कुरा बुझ्नुभयो। बेमौसममा पनि ठूला ठूला असिना खस्दैछन् र प्रबल आँधी चलिरहेका छ। यो देखेर इन्द्रले जानाजान आफ्नो रिस पोखिराखेका छन् भन्ने तथ्य भगवान श्रीकृष्णले बुझ्नुभयो। उहाँ के निष्कर्षमा पुग्नुभयो भने आफूलाई परम शक्तिशाली सम्झिने यी देवता इन्द्रले आफ्नो पराक्रम देखाउनेछन्, तर मैले आफ्नो पदअनुसार यिनको उत्तर दिनुपर्छ र यो ब्रह्माण्ड सञ्चालन गर्ने कार्यमा उनी स्वतन्त्र छैनन् भन्ने पाठ पनि उनलाई पढाउनुपर्छ। म सबैको परमेश्वर भएको हुनाले उनको आफ्नै शक्तिले प्राप्त गरेको यो झुटो प्रतिष्ठालाई समाप्त पार्नुपर्छ। सम्पूर्ण देवताहरू मेरा भक्त हुन्। मेरो श्रेष्ठतालाई उनीहरू भुल्न सम्भव छैन। तर इन्द्र कसरी र किन हो घमण्डले फुलेर पागल भएका छन्? म यिनको गर्वलाई नष्ट पारिदिनेछु र वृन्दावनका सम्पूर्ण भक्तहरूको संरक्षण गर्नेछु, किनभने यिनीहरू पुरै मेरा कृपामाथि निर्भर छन् र मैले यिनीहरूलाई पूर्ण संरक्षण पनि दिइरहेको छु। म आफ्नो योग शक्तिद्वारा यिनीहरूलाई बचाउनेछु। यस्तो विचार गरेर भगवान श्रीकृष्णले तुरन्तै एउटा बालकले भुइँबाट च्याउ फेरे जस्तै गोवर्धन पर्वतलाई एक हातले उचाल्नुभयो। यसरी उहाँले गोवर्धन धारण लीलाको प्रदर्शन गर्नुभयो अनि आफ्ना भक्तहरूलाई सम्बोधन गर्नुभयो, हे मेरा प्रिय बुबा आमा, दाजुभाइ तथा वृन्दावनवासीहरू, जब तपाईहरू मैले उचालेको यो गोवर्धन पर्वतको छातामुनि आउनुहोस्। यो पर्वत मेरो खस्छ कि भनेर पनि नडराउनुहोस्। तपाईहरू मुसलधारे पानी तथा प्रचण्ड आँधीले धेरै आत्तिनु भएको देखेर मैले यो पर्वत उठाएको हो। यसले ठुलो छाताले जस्तै तपाईहरूको रक्षा गर्नेछ। तपाईहरूलाई आसन्न विपत्तिबाट बचाउने सही उपाय यही हो भन्ने मैले ठानेको छु। यो विशाल छत्रछाया मुनि आफआफ्ना गाई वस्तुहरूसहित सुखपूर्वक रहनुहोस्। भगवान श्रीकृष्णले यसरी आश्वासन दिएपछि सारा वृन्दावनवासीहरू आफआफ्नो गृहस्थी तथा गाई समेत गोवर्धन पर्वतमुनि आएर आफू सुरक्षित भएको अनुभव गर्न थाले। वृन्दावनवासीहरू तथा गाईहरूले एक हप्तासम्म भोक तिर्खाले व्याकुल नभएर दिन बिताए। उनीहरूलाई आश्चर्य पनि भइरहेको थियो, कसरी श्रीकृष्णले आफ्नो बायाँ हातको कान्छी औँलाले यत्रो पर्वतलाई अँचाउनु भएको होला भनेर। श्रीकृष्णको यस्तो असाधारण योग शक्ति देखेर स्वर्गका राजा इन्द्रमाथि वज्रै परेको जस्तो भयो र उनको सङ्कल्प पनि निष्फल भयो। उनले तुरन्त बादललाई फिर्ता बोलाए र वर्षा बन्द गर्न लगाए। अब आकाशबाट बादल हराए र फेरि सूर्य उदाए अनि प्रचण्ड बतास बन्न भयो। यसपछि गोवर्धनधारी भगवान श्रीकृष्णले भन्नुभयो, हे प्रिय गोपहरू, अब तपाईहरू आफआफ्ना पत्नी, गाई र सम्पत्तिसहित बाहिर जानुभए हुन्छ। सारा उत्पात समाप्त भइसकेको छ। सबै मानिसहरू आफआफ्नो सामानहरू गोरुगाडामा राखेर गाईसहित त्यहाँबाट बिस्तारै प्रस्थान गरे। सबै बाहिर निस्किसकेपछि भगवान श्रीकृष्णले गोवर्धन पर्वतलाई बिस्तारै बिस्तारै पूर्व अवस्थामा राखिदिनुभयो। यति भइसकेपछि सारा वृन्दावनवासीहरू भगवान श्रीकृष्णका नजिकै आएर आनन्द विभोर हुँदै उहाँलाई अङ्कपार गर्न थाले। गोपीहरू स्वभावले नै भगवान श्रीकृष्णलाई स्नेह गर्थे। भगवान श्रीकृष्णलाई आफ्नो आँसु मिसेको दही चटाउँदै अनेक आशिष दिन थाले। आमा यशोदा, रोहिणी, नन्द तथा बलशाली बलरामहरू पनि स्नेहपूर्वक श्रीकृष्णलाई अङ्कपार गर्दै निरन्तर आशीर्वाद दिन थाले। सिद्धलोक, गन्धर्वलोक तथा चारणलोकका विभिन्न देवताहरूले पनि अत्यन्त प्रसन्नता प्रकट गरे। तिनीहरूले पृथ्वीमा फूलको वर्षा गरे तथा शङ्खध्वनि गरे, ढोल बज्न थाले। दैवी भावनाले पूर्ण भएर गन्धर्वलोकका वासन्तीहरू पनि भगवानलाई प्रसन्न पार्न आफआफ्ना तुम्बाहरू बाजा बजाउन थाले। यस घटनापछि भगवान पनि आफ्ना प्रिय मित्रहरू तथा गाईहरूसहित आफ्ना घर फर्किनुभयो। सधैँ जस्तै गोपिनीहरूले पनि अत्यन्त श्रद्धा भावसहित भगवान श्रीकृष्णका पूज्य लीलाहरूको कीर्तन गर्न थाले। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थ अन्तर्गत वृन्दावनमा प्रलयंकारी वर्षा शीर्षक 25औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। त्यसपछि अध्याय 26 अद्भुत भगवान श्रीकृष्ण पढौँ। भगवान श्रीकृष्णको असाधारण आध्यात्मिक ऐश्वर्य तथा रहस्यमय व्यक्तित्व नबुझे पनि वृन्दावनका ग्वालाहरूले उहाँका अद्भुत र अतिमानवीय कार्यहरूको वर्णन गर्न थाले। एउटाले भन्यो, साथीहरू, श्रीकृष्णको यस्तो अद्भुत कार्य देख्दा यस्तो असाधारण बालक वृन्दावनमा आएर हामीसँग बस्ने कुरा कसरी सम्भव हुन सक्छ? यो त असम्भव भयो। अनि हेर न, श्रीकृष्ण केवल 7 वर्षको मात्रै हुनुहुन्छ। उहाँले गोवर्धन पर्वतलाई हात्तीले एउटा कमलको फूल उठाए जस्तै सजिलैसँग उठाइदिनुभयो। जसरी कमलको फूल उठाउनु हात्तीका लागि सानो कुरा हुन्छ, त्यसरी नै श्रीकृष्णले गोवर्धन पर्वत उठाउनु कुनै गाह्रो कुरा भएन। श्रीकृष्ण जब राम्रोसँग आँखाले देख्न नसक्ने शिशु जस्तो हुनुहुन्थ्यो, त्यस समय उहाँले पुतनाको वध गर्नुभयो। उसको स्तनपान गर्दा गर्दै उसको जीवन आयु नै च्यासिदिनुभयो। श्रीकृष्णले पुतनालाई त्यसरी नै मार्नुभयो जसरी शाश्वत काल आएर प्राणीलाई मार्छ। जब श्रीकृष्ण 3 महिनाको मात्र हुनुहुन्थ्यो, त्यस समय एउटा गाडा मुनिका बेला भोक लागेर चरण उफार्दा गाडामा लागेर गाडा नै टुक्रा टुक्रा भयो। अनि 1 वर्षको उमेरमा उहाँलाई तृणावर्त असुरले हुरी बतास जस्तै आएर आकाश मिलेर उड्यो र धेरै उचाइमा पछि श्रीकृष्णले यसको घाँटीमा झुन्डेर आकाशबाट तल खसालिदिनुभयो र त्यो त्यही बाँचिएर मर्यो। अनि नौनी चोरी चोरी हैरान पारिएकी यशोदा आमाले उहाँलाई एउटा ओखलमा बाँधेर राख्नुभयो। उहाँले ओखले घिसारेर यमलार्जुनका रुखमा ठोक्काइदिनुभयो, जसले गर्दा ती रुखहरू ढले। एकपटक उहाँ आफ्ना दाजु बलरामसँग बाछा चराइरहेका बकासुर आयो। ऊ आएको देखेर तुरन्त श्रीकृष्णले त्यस असुरको चुच्चो समाएर च्यातिदिनुभयो। एकपटक बाछाहरू मार्न भनेर बाछाको समूह मिसिएको वत्सासुरलाई पनि उहाँले चिन्नुभयो र त्यसलाई मारेर रुखतिर फ्याँकिदिनुभयो। एक दिन श्रीकृष्ण र बलराम तालवनमा गइरहेको बेला उहाँहरूमाथि धेनुकासुरले गधाको रूप लिएर आक्रमण गर्यो। बलरामले तुरुन्तै त्यसका पछिल्ला खुट्टा समाएर तालवृक्षमाथि फालिदिनुभयो र धेनुकासुरका अरू सहयोगी गधारूपी असुरहरूलाई पनि मार्नुभयो। यसैगरी प्रलम्बासुर पनि गोप बालकहरूको माझमा प्रवेश गरेको देखेर श्रीकृष्णले त्यसलाई मार्न बलरामलाई आग्रह गर्नुभयो। त्यति मात्र होइन, श्रीकृष्णले आफ्ना साथीहरू तथा गाई बाछाहरूलाई एउटा भयङ्कर जङ्गली डढेलोबाट पनि बचाउनुभयो।
फेरि यमुना दहमा पसेर कालिय नागलाई दमन गर्नुभयो र त्यसलाई यमुना नदी छोड्न बाध्य पार्नुभयो अनि यमुनाको जल विषरहित बनाउनुभयो। नन्द महाराजका एकजना मित्रले भने, हे प्रिय नन्द, तपाईँका छोरा श्रीकृष्णप्रति हामी किन यति आकर्षित भएको छौँ, यो नै हामीले जान्न सकेनौँ। हामी उहाँलाई भुल्न चाहेर पनि भुल्न सक्दैनौँ। उहाँप्रति हाम्रो स्वाभाविक वात्सल्य किन भएको होला, कल्पना गर्नुहोस्। उहाँ कति अद्भुत हुनुहुन्छ। अब कहाँ श्रीकृष्ण 7 वर्षका बालक अनि कहाँ गोवर्धन जस्तो विशाल पर्वत। तर उहाँले कति सजिलैसँगै त्यसलाई उचाल्नुभयो। हामीहरूलाई ठुलो शङ्का लाग्छ, उहाँ कुनै देवता नै हुनुहुन्छ, सामान्य बालक त उहाँ हुँदै हुनुहुन्न, उहाँ त भगवान नै हुन सक्नुहुन्छ। वृन्दावनका गोपहरूले भगवान श्रीकृष्णको प्रशंसा गरेको सुनेर वृन्दावनका राजा नन्दले तिनीहरूलाई सम्बोधन गर्दै भने, मित्रहरू, म तपाईहरूको जिज्ञासा शान्त गर्न गर्गमुनिकै वचनलाई आफ्नो उत्तरका रूपमा यहाँ दोहोऱ्याउँछु। गर्गमुनि जब नारायण गर्न आउनुभएको थियो, त्यस समय उहाँले भन्नुभएको थियो, विभिन्न युगमा यो बालक भिन्न भिन्न धारण गरेर प्रकट हुँदै आइरहेको छ र यसपटक यो वृन्दावनमा श्याम वर्णमा प्रकट भएको हुँदा उहाँलाई श्रीकृष्ण भनिनेछ। पूर्वजन्ममा उहाँको वर्ण सेतो थियो अनि रातो र पहेँलो भयो। गर्गमुनिले भन्नुभएको थियो, बालक एकपटक वसुदेवको पुत्र भएर पनि जन्मनु भएको थियो र जसले उहाँलाई पूर्वजन्ममा पनि चिनेका छन्। तिनीहरूले वासुदेव नामले बोलाउँछन्। उहाँले भन्नुभएको थियो, मेरो यो छोराले आफ्नो गुण तथा कर्म अनुसार अनेक नाम धारण गर्नुहुनेछ। उहाँले भन्नुभएको थियो, मेरो यो छोराले आफ्नो गुण तथा कर्म अनुसार अनेक नाम धारण गर्नुहुनेछ। गर्गाचार्यले मलाई आश्वासन दिँदै के पनि भन्नुभएको थियो भने, यो बालक मेरा परिवारका लागि दायक हुनुहुनेछ र वृन्दावनका गोप र गाईलाई उहाँले दिव्य आनन्द प्रदान गर्नुहुनेछ। यद्यपि हामीहरू अनेक कष्टमा फस्दै रहनेछौँ, तथापि बालकका अनुग्रहले गर्दा हामी त्यस्ता कष्टबाट मुक्त पनि हुँदै जानेछौँ। गर्गमुनिले अगाडि भन्नुभएको थियो, पहिले पहिलेका युगमा यो बालकले संसारलाई दुर्व्यवस्थाबाट उद्धार गर्नुका साथै सत्यनिष्ठ पुरुषहरूलाई असाध्यवादीहरूका पाशोबाट बचाउनु भएको थियो। जुन भाग्यशाली व्यक्ति यो बालक श्रीकृष्णप्रति अनुरक्त हुन्छ, त्यसलाई कुनै शत्रुले परास्त गर्न सक्ने छैन। भनाइको तात्पर्य के हो भने यो बालक भगवान विष्णुकै समान देवताहरूको पक्षमा रहने हुँदा देवता असुरबाट कहिल्यै पराजित हुँदैनन्। अन्त्यमा गर्गाचार्यले भन्नुभएको थियो, यो बालक रूप, गुण, कर्म, प्रभाव तथा यशमा भगवान विष्णुकै अनुरूप हुनुहुनेछ। त्यसैले उहाँका अद्भुत काम देखेर आश्चर्यचकित हुनु पर्दैन।
यस्तो भनेर गर्गाचार्य फर्किँदैदेखि मैले पनि यो बालकको अद्भुत कार्यहरूबाट यस्तो भनेर गर्गाचार्य फर्किँदैदेखि मैले पनि यो बालकको अद्भुत कार्यहरूलाई निरीक्षण गर्दै आइरहेको छु। म त यो बालक साक्षात् नारायण या नारायणका अंश हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। यसरी नन्द महाराजका मुखबाट गर्गाचार्यले भनेका तथ्यहरू सुनेपछि बल्ल भगवान श्रीकृष्णका अद्भुत लीलाहरूको रहस्य बुझेर ग्वालाहरू प्रसन्न भए। नन्द महाराजको पनि प्रशंसा गरे, किनकि उनीहरूसँगको वार्तालापले ग्वालाहरूको मनको शङ्का भेटिसकेको थियो। तिनीहरूले आफ्नो उद्गार यसरी व्यक्त गरे। जो कृष्ण यति दयालु, सुन्दर तथा करुणापूर्ण हुनुहुन्छ, उहाँले हाम्रो पनि रक्षा गर्नुहोस्। रिसाएका इन्द्रले मुसलधारे वर्षासहित असिना र आँधीलाई पठाएको देखेर श्रीकृष्णले हामीमाथि दया गरी बालकले च्याउ उखेले जस्तै गोवर्धन पर्वत उचालेर हाम्रा परिवार, गाई तथा परिवार बचाउनुभयो। अब पनि हामी र हाम्रा गाईहरूमाथि उहाँको कृपादृष्टि निरन्तर रहिरहोस्। अद्भुत श्रीकृष्ण पक्षमा हामीहरू शान्तिपूर्वक बाँच्न सकौँ। यस प्रकार भगवान श्रीकृष्ण ग्रन्थान्तर्गत अद्भुत भगवान श्रीकृष्ण श्री श्लोक 26औं अध्यायको भक्ति तात्पर्य समाप्त हो। अध्याय 27 स्वर्गका राजा इन्द्रद्वारा श्रीकृष्णको स्तुति। जब भगवान श्रीकृष्णले गोवर्धन उठाएर इन्द्रको प्रहारबाट वृन्दावनवासीहरूलाई बचाउनुभयो अनि उहाँका अगाडि गोलोक वृन्दावनबाट सुरभि गाई र स्वर्गबाट राजा इन्द्र प्रकट भए। स्वर्गका राजा इन्द्रलाई आफूले भगवान श्रीकृष्णप्रति गरेको अपराध भएको हुनाले उनी सुटुक्क उक्त निर्जन ठाउँमा भगवान श्रीकृष्णका अगाडि प्रकट भए। उनको मुकुट सूर्य समान दीप्तिवान थियो। तुरन्त भगवान श्रीकृष्णका चरणकमलमा लम्पसार परे। इन्द्रलाई श्रीकृष्णको महानताको ज्ञान थियो, किनभने भगवान श्रीकृष्ण इन्द्रका पनि स्वामी हुनुहुन्थ्यो। तापनि उनले श्रीकृष्ण यसरी अवतार लिएर वृन्दावनका ग्वालाहरूसँग बस्नुभएको होला भन्ने कुरामा विश्वास गर्न सकेका थिएनन्। जब भगवान श्रीकृष्णले उनको सत्तालाई चुनौती दिनुभयो अनि उनी क्रुद्ध भएर के सोच्न लागे भने, यो ब्रह्माण्डको सर्वस्व सर्वेस्वा त म हुँ, म समान शक्तिशाली अरू कोही छैन। तर यो घटनापछि उनको अहंकार नष्ट भयो। त्यसैले इन्द्रले आफूलाई श्रीकृष्णकै अधीनमा रहेको स्वीकारेर हात जोड्दै भगवान श्रीकृष्णका अगाडि उभिएर यसरी स्तुति गर्न थाले। हे ईश्वर, मैले अहंकारको वशमा परेर नै हजुरले गोपहरूलाई इन्द्रले यज्ञ गर्नबाट रोक्नुभएको र साथै यज्ञका सबै सामग्री खुवाइदिएर मेरो अपमान गर्नुभएको हो भन्न ठाने। मैले सोचे, हजुर गोवर्धन पूजाका नाममा मेरो भाग हरण स्थितिका बारेमा यस्तो सोचेर गल्ती गरेँ। अब हजुरकै कृपाबाट मैले के सम्झन पाएँ भने हजुर परमेश्वर श्री भगवान हुनुहुन्छ तथा सम्पूर्ण भौतिक गुणहरूभन्दा माथि हुनुहुन्छ। हजुरको स्थिति विशुद्ध सत्वमा रहेको छ। त्यो सत्वगुणको स्तरभन्दा माथि छ। त्यसैले हजुरको दिव्य धाम भौतिक गुणहरूको विघ्न बाधा भन्दा पर रहेको छ। त्यसैले हजुरको दिव्य धाम भौतिक गुणहरूको विघ्न बाधा भन्दा पर रहेको छ। हजुरका नाम, यश, रूप, गुण तथा लीला सबै यस प्रकृतिभन्दा माथि छन्। तीन गुणको प्रभाव यिनीहरूमा पर्नै सक्दैन। हजुरको धाम त्यसैले प्राप्त हुन्छ जो कठिन तपस्या गर्छ र तमोगुण तथा रजोगुणको प्रभावबाट मुक्त हुन्छ। यदि कसैले हजुरलाई यो जगतमा अवतरित भएर प्रकृतिको गुणलाई स्वीकार गर्नुहुन्छ भन्ने सोच्छु भने त्यो भ्रम छ। भौतिक गुणहरूको जालले हजुरलाई स्पर्श गर्न सक्दैन, न त हजुरले नै तिनीहरूलाई स्वीकार गर्नुहुन्छ। हजुर प्रकृतिका नियमहरूद्वारा कहिले पनि बाँधिनुहुन्न। हे स्वामी, हजुर यस जगतका आदि पिता हुनुहुन्छ। हजुर नै यस जगतका परम गुरु हुनुहुन्छ र सबै वस्तुहरूका आदि स्वामी हुनुहुन्छ। हजुर नै शाश्वत कालको रूप लिएर अपराधीहरूलाई दण्ड दिनुहुन्छ। यो संसारमा म जस्ता धेरै मूर्खहरू छन् जो आफूलाई परमेश्वर वा यो ब्रह्माण्डको सर्वेसर्वा भन्ने ठान्छन्। त्यस्ताप्रति पनि हजुर कति दयालु भइदिनुहुन्छ भने अपराधका लागि उनीहरूलाई दण्डित नगरी त्यस्ता पनि हजुर कति दयालु भइदिनुहुन्छ भने अपराधका लागि उनीहरूलाई दण्डित नगरी यस्तो उपाय निकाल्नुहुन्छ जसबाट उनीहरूको अहङ्कार पनि नष्ट होस् र उनीहरूलाई एकमात्र श्री भगवान हजुर नै हुनुहुन्छ भन्ने ज्ञान पनि होस्। हे ईश्वर, हजुर त परम गुरु तथा परम राजा हुनुहुन्छ। त्यसैले यदि जीवात्माहरूको आचरणमा कुनै त्रुटि देखिन्छ भने त्यसलाई सजाय दिने अधिकार हजुरमा निहित छ। पिता, गुरु तथा राजा जस्ता परम कार्यकारी अधिकारीहरू सदैव आफ्नो छोरा, शिष्य र प्रजाका शुभचिन्तक हुन्छन्। शुभचिन्तक भएका हुनाले उहाँहरूलाई आफ्नो आश्रितप्रति दण्डको व्यवस्था गर्न अधिकार पनि हुन्छ। हजुर स्वतन्त्र इच्छाद्वारा यो पृथ्वीमा विभिन्न मङ्गलमय रूपमा अवतरित हुनुहुन्छ। हजुर यहाँ आउनुको उद्देश्य यो पृथ्वीलाई महिमाले युक्त गर्नु तथा आफूलाई त्यसै ईश्वर घोषित गर्ने व्यक्तिहरूलाई दण्डित गर्नु हो। यो भौतिक जगतमा समाजको सर्वोच्च नायक हुनका लागि विभिन्न प्रकारका जीवहरूमा निरन्तर प्रतिस्पर्धा चलिरहन्छ र नायकको उच्च स्थान प्राप्त हुन नसकेपछि मूर्खहरू हताश भएर आफूलाई ईश्वर या भगवान हो भनेर दाबी गर्छन्। यो संसारमा म जस्ता अनेक मूर्खहरू छन्, तर कालान्तरमा उनीहरूलाई ज्ञान हुन्छ अनि हजुरका शरणमा आउँछन् र आफूलाई हजुरका सही सेवामा समर्पित गर्छन्। यसै कारणले हजुरसँग ईर्ष्या गर्ने व्यक्तिहरू दण्डित गर्ने नै हजुरको उद्देश्य हो। हे भगवान, मैले हजुरको असीम शक्तिका बारेमा जान्न नसक्नाले र आफ्नो ऐश्वर्यको अहङ्कारले गर्दा हजुरका चरणकमलप्रति महान अपराध गरेको छु। त्यसैले हे भगवान, मलाई क्षमा गरिदिनुहोस्। म मूर्खहरूमध्ये पनि मूर्ख हो। कृपया मलाई आशीर्वाद दिनुहोस्, जसबाट फेरि यस्तो मूर्खतापूर्ण कार्य मबाट नहोस्। यदि हजुरलाई मेरो अपराध निकै ठुलो छ र क्षमा गर्नै सकिँदैन जस्तो लाग्छ भने पनि मेरो प्रार्थना छ, म हजुरको शाश्वत दास हुँ। यस जगतमा आफ्नो दासको रक्षा गर्न र विश्वास शक्ति राखेर यो पृथ्वीलाई आफ्ना भारले थिचिराख्ने शत्रुहरूको विनाश गर्न हजुर अवतरण हुने गर्छु। अतः म हजुरको शाश्वत दास हुँ, मलाई क्षमा गरिदिनुहोस्। हे भगवान, हजुर स्वयं भगवान हुनुहुन्छ। म हजुरलाई सादर प्रणाम गर्छु, किनभने हजुर नै परम पुरुष तथा परमात्मा हुनुहुन्छ। हजुर वसुदेवका छोरा तथा शुद्ध भक्तहरूका स्वामी परमेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ। कृपया मेरो दण्डवत प्रणाम स्वीकार गर्नुहोस्। हजुर साक्षात् परम ज्ञान हुनुहुन्छ। हजुर आफ्ना इच्छाले कहीँ पनि नित्य रूपले हजुर साक्षात् परम ज्ञान हुनुहुन्छ। हजुर आफ्ना इच्छाले कहीँ पनि नित्य रूपले कुनै पनि शाश्वत अवतार लिन सक्नुहुन्छ। हजुर सृष्टिका मूल कारण तथा समस्त जीवहरूका परमात्मा हुनुहुन्छ। मैले आफ्नो स्थूल मूर्खताको कारण मुसलधारे वर्षा तथा असिना पारेर वृन्दावनमा ठुलो उपद्रव मचाए। हजुर यज्ञ रोकिदिनुभयो भनेर धेरै रिसाएर मैले त्यस्तो उपद्रव गराएँ। तर हे हजुर म प्रति यति दयालु हुनुहुन्छ। हजुरले मेरो झुटो घमण्ड नष्ट पारेर म माथि ठुलो दया गर्नुभएको छ। त्यसैले म हजुरका चरणको शरण लिन चाहन्छु। हजुर केवल परम नियन्त्रक मात्र हुनुहुन्छ, अपितु सम्पूर्ण जीवका गुरु पनि हुनुहुन्छ। यसरी इन्द्रदेवबाट प्रशंसित भएपछि भगवान श्रीकृष्णले मुसुक्क हाँस्दै भन्नुभयो, हे इन्द्र, मैले तिमीप्रति आफ्नो अहैतुकी कृपा बर्साउन र म नै तिम्रो शाश्वत स्वामी हुँ भन्ने स्मरण गराउन नै तिम्रो यज्ञ बन्द गराएको हो। म तिम्रो मात्र होइन, अन्य सम्पूर्ण देवताहरूको पनि स्वामी हुँ। तिम्रा सारा भौतिक ऐश्वर्य पनि मेरो कृपाको प्रसाद हो भन्ने कुरा तिमीले सम्झन पर्छ। कुनै पनि जीवात्मा स्वतन्त्र रूपले ऐश्वर्यवान हुन सक्दैन। उसले मेरो कृपाको अनुग्रह प्राप्त गर्नुपर्छ। प्रत्येक व्यक्तिले के स्मरण गर्नुपर्छ भने म नै परमेश्वर हो। म कसैलाई कृपा गर्न सक्छु र कसैलाई पनि प्रताडित गर्न सक्छु, किनभने मभन्दा श्रेष्ठ अरू कोही छैन। कसैलाई अहङ्कारको वशीभूत भएको देखिने बित्तिकै आफ्नो अहैतुकी कृपा देखाउनका लागि मैले उसको सारा वैभव हरण गरिदिन्छु। कहिले कहिले मैले धनी व्यक्तिको पनि ऐश्वर्य हरण गरेर उसलाई मेरो शरणागत हुन सहजता गराउँछु भन्ने कथनलाई विशेष ध्यान दिनुपर्छ। किनभने यो भगवानको विशेष अनुकम्पा हो। हामीले कहीँ कहीँ देखेको छौँ, अत्यन्त ऐश्वर्यशाली व्यक्ति पनि भक्तिमा लागेका कारणले दरिद्र भएका छन्। तर परमेश्वरकै पूजा गरेको हुँदा ऊ दरिद्र भएको हो भन्ने कुरा कहिले पनि सोच्नु हुँदैन। यसको वास्तविक तात्पर्य के हो भने जब कुनै व्यक्ति शुद्ध भक्त हुन्छ तर गलत गणनाद्वारा प्रकृतिमाथि आफ्नो प्रभुत्व जमाउन चाहन्छ भने त्यस समय भगवानले उसको समग्र ऐश्वर्य हरण गर्नुहुन्छ अनि उसमाथि विशेष अनुग्रह प्रदर्शित गरेर उसलाई आखिरमा परमेश्वरकै शरणमा आउन विवश तुल्याउनुहुन्छ। एकैछिनमा आए। यसरी इन्द्रलाई शिक्षा दिएर भगवान श्रीकृष्णले उनलाई आफ्नो स्वर्ग धाममा जानु भन्ने आज्ञा दिनुभयो र कहिले पनि आफूलाई सर्वोच्च नठानी परमेश्वरको अधीनस्थ सम्झिनु भनेर पनि आदेश दिनुभयो। उहाँले उनलाई स्वर्गको राजा हुनु तर झुटो अहङ्कारबाट सतर्क हुनु भन्ने सुझाव समेत दिनुभयो। 5 मिनट रुक्नु।
सुत्न लागेछन् कि तल तल आएर खाट आएर बस।
यसपछि इन्द्र सधैँ भगवान श्रीकृष्णको दर्शन गर्न आएकी दिव्य सुरभि गाईले पनि भगवानलाई सादर नमस्कार गरेर भगवान श्रीकृष्णको पूजा गरिन्।
खाट आएर बस। खाटमा आइज खाटमा।
सुरभिले उहाँको स्तुति यसरी गरिन्। हे श्रीकृष्ण, हजुर योगीहरूमध्ये सर्वाधिक शक्तिशाली हुनुहुन्छ, किनकि हजुर ब्रह्माण्डका आत्मा हुनुहुन्छ र हजुरबाटै यो दृश्य जगत उत्पन्न भएको। इन्द्रले आफूले सकेसम्म वृन्दावनका मेरा गाईको वंश विनाश गर्ने प्रयास गरेको थियो। तर यी गाईहरू हजुरका शरणमा रहेकाले यिनीहरूको रक्षा भयो। हामी त परमेश्वर बाहेक अरू कसैलाई चिन्दैनौँ, न त हामी आफ्ना रक्षाका लागि कुनै अन्य देवताहरूसँग जान्छौँ। त्यसैले हजुर नै हाम्रा इन्द्र हुनुहुन्छ। हजुर नै यस जगतका परमपिता हुनुहुन्छ र हजुर नै गाई, ब्राह्मण, देवता एवं आफ्ना शुद्ध भक्तहरूका रक्षक तथा उद्धारक हुनुहुन्छ। हे ब्रह्माण्डका परमात्मा, म हजुरलाई आफ्नो दुधले नुहाइदिन चाहन्छु, किनभने हजुर नै हाम्रा आफ्ना इन्द्र हुनुहुन्छ। हे भगवान, हजुर शुद्ध अशुद्ध कर्मको भारलाई हल्का पार्न भनेर नै यहाँ प्रकट हुनुभएको हो। यस प्रकार भगवान श्रीकृष्णको अभिषेक सुरभि गाईको दुधले गरियो भने इन्द्रको अभिषेक आकाशगङ्गाको जलद्वारा आफ्ना वाहनको हात्तीको सुँडले गरियो। स्वर्गका राजा इन्द्रले पनि सुरभि तथा अन्य देवदेवीसहित भगवान श्रीकृष्णलाई दुधले 2 मिनट। श्रीकृष्णलाई दुधले स्नान गराएर प्रार्थना गरे। भगवान श्री गोविन्द र सबैसँग प्रसन्न हुनुभयो। गन्धर्वलोक, पितृलोक, सिद्धलोक तथा चारणलोकका सम्पूर्ण बासिन्दाहरू मिलेर भगवानका नामको जय गर्दै भगवानको महिमाको गान गरे। तिनका पत्नीहरू तथा अप्सराहरू पनि अत्यन्त हर्षित भएर नाच्न थाले। तिनीहरूले आकाशबाट निरन्तर पुष्पवर्षा गरेर भगवानलाई प्रसन्न तुल्याए। यसरी जब हाँसी खुसीसँग सबै समारोह समाप्त भयो अनि गाईहरूले आफ्नो दुधले सारा पृथ्वीलाई ढाकिदिए। नदीहरूको जलले पनि उर्लेर रुख बिरुवाको जरामा पोषण गर्न थाले र तिनबाट विभिन्न रङ र स्वादका फूल र फलहरू उत्पन्न हुन थाले। वृक्षहरूबाट मह चुहुन थाल्यो र पहाड पर्वतहरूले पनि धेरै प्रकारका औषधि एवं बहुमूल्य रत्न उत्पन्न गर्न थाले।
एकछिन एकछिन।
भगवान श्रीकृष्णका उपस्थितिका कारणले एकातिर सबै कुरा राम्रो हुँदै गए भने अर्कातिर सामान्यतः ईर्ष्यालु प्रवृत्तिका अधम पशुहरू पनि ईर्ष्या रहेन। समस्त गाईहरूका स्वामी तथा गोविन्द नामले विख्यात भगवान श्रीकृष्णलाई वृन्दावनमा प्रसन्न पारेपछि इन्द्रले उहाँसँग स्वर्ग जाने अनुमति मागे। जब उनी अन्तरिक्ष भएर गए अनि सबै प्रकारका देवताले घेरिएका थिए। यो घटना श्रीकृष्ण भक्तिद्वारा कसरी विश्वको कल्याण हुन सक्दो रहेछ भन्ने कुराको उज्जवल उदाहरण हो। अधम पशुहरू पनि आफ्ना ईर्ष्याभावलाई परित्याग गरेर कसरी देवताहरूको गुण प्राप्त गर्न सक्दा रहेछन् भन्ने पनि यस घटनाबाट स्पष्ट हुन्छ। यस प्रकार भगवान श्रीकृष्ण अन्तर्गत स्वर्गका राजा इन्द्रद्वारा श्रीकृष्णको स्तुति शीर्षक 27औं अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो।